उहाँलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ कि आज जति उहाँले काम गर्नुभयो, अरू कसैले गरेको यहाँ मात्रै होइन, पुरा वार्डमा 32वटा काउन्सिलर मध्ये उहाँले जे काम गर्नुभयो वो सराहनीय छ।
सभाको सभापति, प्रमुख अतिथिगण अनि मेरा दाजुभाइ दिदी बहिनी, म सबिना बेगमको तर्फबाट सबैलाई एकसाथ सम्बोधन गर्दै हार्दिक अभिनन्दन साथै स्वागत गर्न चाहन्छु। र अब चाहिँ गणेश नानीको लागि म केही दुई शब्द भन्न चाहन्छु। सायद भुल छ भने मलाई गणेश नानी माफ गरिदिनु होला, किनभने बहुत साह्रो पऱ्यो लेख्नु मलाई। आदरणीय हाम्रा वार्ड नम्बर 18 का कमिसनर गणेश भाइलाई आज यसरी हामी माझ पाउँदा हामी सम्पूर्ण नै अति खुसी भएका छौँ। हाम्रो यस कार्यमा हजुर आउनुभयो, यो हाम्रो अहोभाग्य हो। गणेशले हाम्रो समुदायको निम्ति धेरै विकासमूलक कार्य गर्नुभएको छ। यसको निम्ति हामी हजुरप्रति सधैँ आभारी रहनेछौँ। हजुरले हाम्रो वार्डको बाटोघाटो राम्रो बनाउनु भएर सबैको निम्ति एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। कब्रस्तानमा हजुरले बत्ती जडान गरिदिनु भएर जीवनभरिको लागि हामी तपाईँको आभारी छौँ। अन्तमा अल्लाह तालासँग हजुरको अनि हजुरको परिवारको सुस्वास्थ्य अनि दीर्घायुको हामी कामना गर्दछौँ। हजुरको आउने दिनहरू सुखमय बितोस् भनेर सुखसँग प्रार्थना, खुदासँग प्रार्थना गर्दछु। मेरो यो सानो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
कसैलाई पाखा कसैलाई काखा नबनाएर सबैलाई एउटै नजरमा हेरेर हामी सबै एउटै हो भन्ने। हेर्नुहोस्, भोलि मरेर केही पनि लानु छैन हेर्नुहोस्, तर जे गर्नु छ हामीले आफ्नो ठाउँमा गर्नुपर्छ। त्यो एउटा समयले मलाई पनि एउटा मौका दिएको थियो नगर पार्षद हुने, र मैले जति सक्दो मैले तपाईँहरूलाई रुझाउने कोसिस गर्दैछु। जति सक्दो तपाईँहरूलाई कहाँ प्रब्लम छ, कहाँ कसो छ, म त्यो बनाउनु चेष्टामा लागिरहेको छु। अनि फ्युचरमा पनि म यसरी काम गर्नेछु। हेर्नुहोस्, मलाई तपाईँहरूले यति नै हो मौका दिएर यो जग्गामा पुर्याइदिनु भयो, खुसी लाग्छ। आज मैले मेरो वार्ड नम्बर 18मा मैले कसैको मनलाई निराश बनाएको छुइनँ भनेर, किनभने यो तपाईँहरूको मायाले हो। हेर्नुहोस्, यो होइन मैले बनाएर म उयो हुने होइन, हेर्नुहोस्, यो तपाईँहरूको मायाले हो। हिजोको दिनमा यहाँ आउँदाखेरि कस्तो कस्तो बिरानो लाग्थ्यो मलाई कि मैले यो जग्गामा के गर्नुपर्ने, कसो गर्नुपर्ने, कहाँबाट स्किम ल्याउनु पर्ने, यो जग्गालाई कसरी सुन्दर बनाउनु पर्ने। हेर्नुहोस्, अब यो जग्गा सुन्दर बनाएपछि यहाँको संरक्षण तपाईँहरूले गर्नु पर्यो। हेर्नुहोस्, अब म दिनरात आएर यहाँनिर गर्नु सक्दिनँ। हेर्नुहोस्, अब जस्तै मैले झेलमा पनि पार्क बनाएँ, जिएस पार्कमा बनाएँ, टङ्ली मैले स्विमिङ पुल बनाएँ, अनि यहाँ डक्टर जाकिर हुसेनमा एउटा सानो मिनी पार्क भयो नि तपाईँहरूको लागि उपहार भएको छ। यो तपाईँहरूले सदुपयोग गर्नुहोस्, राम्रो। अनि हिजोको दिनमा यो एरियालाई म कतिपल्ट आएँ, मैले यहाँ गफ सुन्दाखेरि आना मैला कलमे, आना मैला कलमे खालि भन्थ्यो। अबदेखिको यो मैला कलको नाम चाहिँ तपाईँहरूले हटाउनुपर्छ। अनि यो गाउँलाई चाहिँ डक्टर जाकिर हुसेन गाउँ भनेर चाहिँ राख्नुपर्छ तपाईँहरूले, किनभने यो डक्टर जाकिर हुसेनको बस्तीको तपाईँ डक्टर जाकिर हुसेनको हिस्ट्री तपाईँहरूले सुन्नुभयो। अघिको हाम्रा बुजुर्ग, हाम्रो सिनियर सिटिजनले भन्नुभयो कि उहाँ इन्डियाको प्रेसिडेन्ट दुईपल्ट बसेको हो। अब यत्रो ठुलो नामलाई हामीले यो जग्गामा उहाँहरूले डिपुटेसन लिएर कस्तो मजाले लिएर एउटा नाम राख्नु पायो, यो नामलाई हामीले रोशन राख्नुपर्छ सधैँभरि। आना मैले कलमा भन्नु हुँदैन। अब हामीले पनि हो तल जिएस पार्क बनाएको छ, गोदावरी सङ्घ पार्क हो, त्यो एउटा समाजको नाममा राखेको छ हामीले गोदावरी सङ्घ पार्क। अनि हामीले पनि विगतमा मिस्टेक भएर आना ढप्पुमा आइज न ढप्पुमा भन्थ्यो हामीले, तर अहिले हामीले मोटामोटी पार्कमा आइज न भनेपछि बुझिहाल्छ। यसरी नै हामीले परिवर्तन गर्दै जानुपर्छ। हेर्नुहोस्, मान्छेले आफ्नो आफ्नो लाइनमा आफू आफूले गरी खाइरहेको छ, तर हामीले गाउँठाउँलाई कसरी राम्रो बनाउनुपर्छ, कसरी सुन्दर बनाउनुपर्छ र कसरी हामीले अवेरनेस गर्नुपर्छ यो गाउँलाई भन्ने हामीपट्टि जानुपर्छ। आज तपाईँहरूले यो लाइनमा लगेको छ भने तपाईँको आउने नानीहरूले पनि यही लाइनमा जानु सक्छ। हेर्नुहोस्, आज म छु, हेर्नुहोस्, भोलि पनि कोही आउनु सक्छ, किनभने यो सधैँभरि यो नगर पार्षद भएर बस्ने जग्गा होइन। र पनि मैले यो एउटा सिस्टम बनाएको छु कि काम कसरी गर्नुपर्छ, काम गरेपछि के चाहिँ हुँदैन रहेछ भन्ने मैले एउटा सिस्टम बनाएको छु। यो सिस्टममा भोलिको दिन आउने जेनेरेसनहरू, चाहे लेडिस होस्, जेन्ट्स होस्, जो पनि होस्, यस्तै प्रकारले सबैलाई समेटेर लगेको छ भने यो एउटा सबैकोमा म्यासेज जान्छ। हेर्नुहोस्, आज 32वटा वार्डमा राम्रै हुँदैछ, अरूले पनि गर्दैछ, गरेन भन्ने कुरो होइन, तर त्योभन्दा बेस्ट हामी गर्नुपट्टि लागिरहेका छौँ। र बेसी भन्नुपर्ने केही कुरा छैन। तपाईँहरूको साथ अनि माया पाएपछि अझै म केही गर्छु भन्ने विश्वास राख्दै मेरो छोटो वक्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद।